हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले फेरि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ हामीले मोमो बनाएर खाने भनेर प्लानिङ गरिरहेछौँ। त्यसको लागि चाहिँ हामीले यहाँ रेडी गर्दैछौँ। कुखुरा यहाँ छ, यता हुनुहुन्छ मेरो फुपू। हेलो फुपू।
हाई।
आज चाहिँ हामीले मोमो खाने भनेर प्लानिङ बनाइरहेछौँ। मोमोको लागि चाहिँ यहाँ रेडी छ भाले, हाम्रो फुपू, हेलो साइली।
ल यहाँ छोप्नलाई रेडी।
यता यस्तो छ, अब रेडी हुँदैछ। बुई चाहिँ उता माथितिर जानुभएको।
हामी कुखुरा बनाउनलाई रेडी छौँ।
फुपू केही भन्न चाहनुहुन्छ साइलीहरू?
के भन्ने र खै। नमस्ते सबैजनालाई, मेरो छोरीको च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैले।
धन्यवाद। अहिले चाहिँ यस्तो देखिरह।
के खाइ मलाई के नि हुन
मोमोको लागि चाहिँ यहाँ पिठो रेडी भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकछिनमा बनाउने छौँ। चाहिँ पानी पाकिसक्यो कुखुरा बनाउनको लागि। अब चाहिँ हामी रेडी हुँदैछौँ है। यता हाम्रो साइली र फुपूले चाहिँ कुखुरा बनाउनुहुन्छ। अब हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला साथीहरू।
कम्तीमा नि 5-6 किलो छ होला यो। हाम्रो मासु चाहिँ यहाँ यस्तो भए।
टाउको
साइलीले चाहिँ यता टाउको बनाउँदै हुनुहुन्छ। अब चाहिँ हामी यो काटकुट पारेर देखाउने छौँ। कति धेरै बोसो छ। साइलीले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ खुट्टा यस्तो भइसक्यो।
जुसी
आज मोमो चाहिँ एकदम जुसी हुनेवाला छ। मासु चाहिँ यति भइसक्यो। अब चाहिँ म किमा बनाउनको लागि रेडी हुँदैछु। यता फुपूले प्याज काट्दै हुनुहुन्छ। यता ओर्जित बोल्छन् रे, ओर्जित बोल। यता नमुना छन्, यता शिशिर छन्। मोमोको प्रोसेसिङ चाहिँ यस्तो हुँदैछ। यता फुपूले बेल्दै हुनुहुन्छ।
नछुकी बाबु
ओर्जित यहाँ चाहिँ यस्तो भयो। उता चाहिँ किमा छ, यहाँ हाम्रो किमा छ।
उठानु र बोल्दै बोल
मोमो चाहिँ यस्तो भइसक्यो। फुपू यता चाहिँ रोजिता आछन् है, मेरो साथी उनी। बल्ल बल्ल कति दिनपछि किमा चाहिँ हामी यहाँ बनाउँदैछौँ।
भिडियो गरी
शिशिरको काम फेरि मोबाइल हेर्ने।
हाम्रो खाने काम हो।
हाम्रो चाहिँ फर्स्ट लट सुरु हुन थाले। ओर्जित त्यहाँ बसिरहन्, साइलीले अचार बनाउँदै हुनुहुन्छ, आमाले बेल्दै हुनुहुन्छ, रोजिताले यहाँ किमा बनाउँदैछन् है। शिशिरले मोबाइल हेर्दैछन् त्यहाँ। हाम्रो मोमो चाहिँ यस्तो भएको यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। मुसाको नानी जस्तै भयो त, मेरो त मुसाको नानी जस्तो भयो कि।
मोमो भइरहेछ है हाम्रो।
उसले मगरको भान्सामा बस्छ छोरी खान तपेला पनि यहाँ तल हौ भनेर तल लग्नु हुन्छ अरे।
दिदीले यता बेल्दै हुनुहुन्छ, कान्छीले बेल्दै हुनुहुन्छ, ओर्जितले मोबाइल हेरेछन्।
त्यसपछि के गर्छ? त्यसपछि त आज हुन्छ काम
कसको बिमा हो?
पाकिरहेछ मोमो।
मुगे थिएँ नि।
एक लट मोमो पाकिसक्यो है साथीहरू।
यता पनि खाँदैछु म।
यहाँ राख्दैछ ऊ माइलीले राख्दैछन् मोमो, रोजिताले बनाइरहेछन्,
रोजिता बनाउँदै, फुपूले चाहिँ छोराले छोडेको भात खाँदै हुनुहुन्छ।
छोराले छोडेको चाउचाउ खाँदै हुनुहुन्छ।
च्याउच्याउ खाँदैछु।
शिशिरले चाहिँ टन्न खाएर अब सुत्न लाखान् चाहिँ अब खान्नन् रे उसले।
शिशिरले अझ 10वटा मोमो खान्छु भन्छन्।
म खाइहालेँ। अझ दिइहाल्नु त म खाइहालेँ भन्छन् उहाँ तिनले त। तपाईँलाई मोमो कस्तो लाग्यो?
अच्छा राम्रो लाग्यो।
कस्तो छ मोमो?
एकछिन चुप
मिठो।
कस्तो छ मोमो भन।
शिशिरले मोमो खाँदैछन्। कस्तो लाग्यो शिशिर मोमो? मिठो छ? कतिवटा खायौ?
20टा होला।
अझै खाने हो?
अघि 10टा अहिले दसैँ 20टा खाएँ।
ए फुपू, तपाईँलाई मोमो कस्तो लाग्यो?
अहिले त 6वटा दिएको।
मिठो।
मिठो छ? साइली तपाईँलाई कस्तो लाग्यो मोमो?
एकदम बेस्ती।
घरमा बसाएको मिठो।
अझै पाक्दैछ त्यहाँ छ अझै। रोजिता तिमीलाई मोमो कस्तो लाग्यो?
मिठो।
रोजिताले अझै यहाँ बनाउँदैछन्।
अब एकछिनमा हामी चाहिँ खाने कार्यक्रम गर्छौँ, मिठो मिठो। गुड मर्निङ। मर्निङको भ्यू चाहिँ यस्तो देखिरह। गुड मर्निङ एभ्रिवान। आज चाहिँ सेकेन्ड डे। हिजो चाहिँ हामीले मोमो बनाएको थियौँ। आज चाहिँ यहाँ मोमो खानको लागि रेडी हुँदैछन् यता शिशिर बिष्ट एन्ड ओर्जित बिष्ट। ढोकामा बसेर त खान्नन्। हाम्रो बाँकी मोमो चाहिँ यहाँ अझै छ, त्यही भएर शिशिर यता कुरेर बसिरहन्। कति खाने हो शिशिर आज? 30 टा? हाम्रै 30वटा खान्छन् रे है शिशिरले, हेर्दै जानु होला।
मोमो त चिसो त होला।
साइडले चाहिँ ढिँडो बनाउँदै हुनुहुन्छ, यता बुइले चाहिँ ओठारो हाल्दै हुनुहुन्छ। बाजे चाहिँ अब पेन्सन बुझ्न जान लाग्नुभयो। पिकअप आयो लिन, बाजे जानुभयो। गोले काटेर यसरी भैँसीको लागि घाँस र बाला चाहिँ यसरी छुट्याउँदैछौँ। साइलीले यता काट्दै हुनुहुन्छ। यति धेरै छ अझ काट्न। अब म पनि सुरु गर्छु। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिरह। अनि मेरो भिडियो चाहिँ मैले यत्तिकै ऱ्यान्डमली जे भेट्छ त्यही क्लिक गर्दै बनाइरहेको छु। अब हेरौँ कस्तो हुन्छ। आज चाहिँ हामी यता मोमो खाएर यो काटिरहेको है। यति धेरै भइसक्यो। आलु खान जाऊ, आलु खान। अहिले चाहिँ हामी यता आलु खन्दैछौँ। आलु चाहिँ यति भयो। अब कोदालो यहाँ छ, फुपूले खन्दै हुनुहुन्छ। अब ऊ ओर्जितले खनिरहन्। खन खन। ए ए ए धारमा खनिदिउँला है फेरि। आलु चाहिँ यहाँ यस्तो यस्तोमा।
हाम्रो ल ठिक छ, हुन्छ, ठिक छ। मेरो पनि छ। आइज बनाउँछ, पछि पछि आइज बनाउँछ, ढिङ ठटाइदियो आन्छ आ पनि आन्छ मसँग आन्छ गाई।
आलु चाहिँ त्यस्तो धेरै रहेन।
आलुको बान छेपेर टान छ।
अर्जितले आलु पुरै खनिरहन् है। खन है खन अर्जित, आलु तरकारी खाने भए। एउटा एउटा ऊ यहाँ मुनि रहेछ। हजुर।
फोन त मैले लगाएर।
अर्जितले आलु खोजिरहन् है। अर्जित आलु भेट्यौ? भेट्यौ? खोइ खोइ देखाउ त। खाली हात। त्यसै को खनिसकेर अब हामी चाहिँ तल जान लागेको छौँ खन्नको लागि आलु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो राम्रो गोपी छ, लसुन, कुखुरा पनि चरिरह। खन्नको लागि चाहिँ हामी यहाँ छौँ। यहाँ चाहिँ यति छ। फुपूले फेरि पनि स्टार्ट गरिसक्नुभयो खन्नको लागि।
कस्तो
कस्तो लागिरह फुपू आलु खन्दा?
एकदम रमाइलो।
रमाइलो लागिरह।
एकदम आलुको
कति साना साना रहेछ नि
आलु चाहिँ सानसाना केरा छ,
किराले नै खाछ,
किराले चाहिँ खाएकै छ, ढोटा पारेकै छ।
आलु तपाईँहरू देख्न सक्नुहुन्छ। यतिदेखि यहाँ कुनै कुनैमा चाहिँ कस्तो कस्तो छ भनेपछि आलु यति सानो सानो पनि छ।
अचम्मै छ, अचम्मै। फुपूले चाहिँ उता खन्दै हुनुहुन्छ। त्यहाँ फुपूले त्यति धेरै बनाइसक्नुभयो। फुपूले चाहिँ यहाँ मुला बनाउँदै हुनुहुन्छ।
ओइ।
हामीले चाहिँ आलु खनेर सक्यौँ। हाम्रो आलु चाहिँ यहाँ यति भइसक्यो।
बाख्राले
मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला। Bye bye.